एकदमै हाम्रो ठुलो उत्साह, ठुलो अपेक्षा, ठुलो आशा सँगै केही शङ्काका घेराहरूलाई चाहिँ निमिट्यान्न पार्नु भएको छ। सबैभन्दा पहिला यहाँलाई बधाई पनि दिन चाहन्छु, किनभने निर्वाचन अपेक्षा हामीले अपेक्षा गरे भन्दा चाहिँ एकदमै राम्रो भएको छ। त्यसको लागि यहाँलाई सबैभन्दा पहिला बधाई दिँदै यहाँहरूले एनालाइसिस गर्नुभएको थ्रेटहरू, जुन थ्रेटहरू हुन सक्छ भनेर किटान गरिएका थिए, तिनीहरू देखिए कि देखिएन?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
देखिन त देखिए, तिनको पूर्व सूचनाहरू जे जति हामीले विगतको अनुभवबाट थाहा थियो र पछि पनि घटनाक्रम विकास हुँदै जाँदाखेरि जे जस्ता कुराहरू थिए तिनीहरूको हामीले पूर्व सूचना नैबाटै लिएरै सुरुकै चरणमा, रोकथामकै चरणमा हामीले धेरै त्यसमा समय दियौँ, त्यसमा धेरै हामीले समन्वय गऱ्यौँ, धेरै पहल गऱ्यौँ। त्यस कारणले यी चुनौतीहरू चाहिँ सुरक्षा चुनौतीहरू हामीले रोकथामकै चरणमा पहिचान गरेर त्यतिखेरै समाधान गऱ्यौँ र केही मात्रै छिटफुट जो प्रकट भएका थिए तिनीहरूलाई पनि हामीले नियन्त्रणमा ल्याएर कानुनी कारवाहीको प्रक्रियामा पनि लग्यौँ। त्यो कारणले गर्दाखेरि सुरक्षा अवस्था सुरुदेखि नै सुदृढ र मजबुत हुँदै गएको हो।
यहाँलाई मैले समीक्षा गर्नै दिइनँ, नदिइकनै अर्को प्रश्न सोधेँ, किनभने यो सबैले भनिसकेको अवस्था हो कि एकदमै शान्तिप्रिय भयो भनेर, होइन? यस अर्थमा चाहिँ यहाँले यो अवस्थालाई जनताले सहयोग गरेको मान्नुहुन्छ कि सुरक्षा व्यवस्था चाहिँ चुस्त भएको ठान्नुहुन्छ?
दुइटै कुरा हो, जनताले पनि सहयोग गर्नुभयो, तर जनताले सहयोग गर्ने अवस्था त्यो खालको वातावरण तयार पार्ने काम चाहिँ हामीले गरेको हो। र अहिले हामीले काम गर्दाखेरि काम गर्ने हाम्रो शैली र कार्यपद्धति पनि पहिलाको भन्दा हामीले सुदृढ गरेका छौँ। हामी बढी समन्वयात्मक छौँ। अहिले हामी जस्तै सोच भएका जति पनि सरकारवालाहरू हुनुहुन्छ, जति पनि हाम्रा एजेन्सीहरू, निकायहरू छन्, सबैसँग हामीले समन्वयात्मक रूपमा काम गरेका छौँ। र गृह मन्त्रालयको अहिलेको कार्यपद्धति चाहिँ हामी समन्वयात्मक हो र हामी चाहिँ अहिले सामूहिक नेतृत्व को हिसाबले हाम्रो सामूहिक पहल बढी छ। यसमा हामी सामूहिक नेतृत्वको यो कार्यपद्धतिबाट अगाडि बढेका छौँ। यो गर्दा बित्तिकै सबै कुराहरू, सबै खालका चुनौतीहरू पनि हामीले पहिचान गऱ्यौँ र त्यसको समाधानका उपायहरू कोही तल बसेकोलाई बढी थाहा हुन्छ, होइन, जसले चाहिँ ग्राउन्ड लेभलमा काम गरेको हुन्छ उहाँहरूलाई बढी थाहा हुन्छ भने त्यो कुरा हामीले ग्रहण गरेर अनि एक ठाउँ काम लागेको कुरा एक ठाउँ सफल भएको अथवा एउटा सफल अभ्यास अथवा असल अभ्यास अन्त पनि काम लाग्न सक्छ। कतिपयको आफ्नो अनुभव छ, आफ्नो अध्ययन अनुभव छ, त्यो पनि विशेष रूपमा काम लाग्न सक्छ। यी सबै कुराहरू हामीले बाट चाहिँ हामीले पाठ सिकेर अनि त्यो अनुसारको नीति, रणनीति, कार्ययोजना बनाएर हामीले अगाडि बढेको हुनाले यो खालको अवस्था आएको हो।
यहाँले निर्वाचन पूर्व तयारीको सन्दर्भमा पनि विभिन्न ठाउँको अध्ययन अवलोकनहरू गर्नुभयो र अहिले पनि यहाँले चाहिँ रिपोर्टिङहरू त्यही अनुसार लिइरहनु भएको पनि छ। यस अर्थमा हामीले निर्वाचनको कुरा गर्दाखेरि चाहिँ पछिल्लो समय अलिकति कम उमेरका उमेर समूहकाहरूको सहभागिता बढी हुने भन्ने खालको अपेक्षा पनि थियो। तपाईँकोमा आइपुगेका रिपोर्टिङहरूले के भन्छन्? के त्यो उमेर समूहका व्यक्तिहरू उत्साहित थिए मतदानका लागि?
थिए नै भन्ने लाग्छ। अब हामीले यो सरकार गठन हुँदा बित्तिकै हामीले मतदाता नावली अद्यावधिक गर्ने समय हामीले थप गऱ्यौँ र त्यो समय थप गरेकोमा करिब 9 लाख जति नयाँ मतदाताहरू थपिनु भएको छ। त्यसमा खास गरेर नयाँ पुस्ताकै भाइ बहिनीहरू नै हुनुहुन्छ र उहाँहरूको जे हामीले सङ्गत गरियो यो बिचमा, उहाँहरूले त यो जेनजी विद्रोहको पनि अगुवाई गर्नुभएको र त्यसपछिको प्रक्रियामा पनि उहाँहरूको सिधै सरकारसँग, राज्य संयन्त्रसँग पहुँच भएको हुनाले निरन्तर उहाँहरू सम्पर्कमा हुनुहुन्थ्यो। निरन्तर उहाँहरूसँगको एक किसिमको त्यो उहाँहरू एउटा स्टेक होल्डरको रूपमा आउनुभयो, पर्मानेन्ट स्टेक होल्डरको रूपमा आउनुभयो। उहाँहरू मुख्य एउटा सरकारवालाको रूपमा पनि आउनुभयो। जेनजी विद्रोहपछि उहाँहरूमा एउटा राजनीतिक चेत पनि पलायो। उहाँहरू विभिन्न राजनीतिक दलमा पनि आबद्ध हुन पुग्नुभयो। यसरी हेर्दाखेरि उहाँहरू यो प्रक्रियाको मूलधारमा हुनुहुन्छ। मलाई लाग्छ अहिले मतदान गर्नेमा पनि उहाँहरूको सङ्ख्या धेरै नै छ होला।
हामीले चाहिँ जुन अपेक्षा गरेका थियौँ निर्वाचनका लागि मैले अघि नै भनेको उमेर समूह, केही समूहहरू असाध्यै उत्साही हुनुहुन्थ्यो भने केही समूह, केही पुरातन भनौँ अथवा केही दलहरूले चाहिँ यो चाहिँ मुख्य चुनौतीको रूपमा लिइरहेको अवस्था थियो। तपाईँहरूप्रति विश्वास गर्ने पनि उत्तिकै थिए र शङ्का गर्ने पनि उत्तिकै थिए। यी दुइटैलाई एकै ठाउँमा मिलाउन कसरी सक्नुभयो?
यो सधैँ रहिरहने कुरा नै हो। यो चाहिँ शङ्का गर्ने र विश्वास गर्ने यो दुइटै कुरा हुन्छ। यसलाई हामीले धेरै आपत्तिको विषय बनाउन पर्ने अवस्था देख्दिनँ। खालि शङ्का चाहिँ यति धेरै शङ्का कि अब जेमा पनि शङ्का खोट देखाउने प्रवृत्ति भयो भनेदेखि कहिलेकाहीँ त्यसले चाहिँ अलि विचलित पनि बनाउन सक्छ। तर अब शङ्का गर्ने र विश्वास गर्ने चाहिँ यसको बाई नेचर, यो शाश्वत यसको गुण नै हो। यो जब यो खालको राजनीतिक पदमा अथवा राजकीय पदमा कोही छ, सार्वजनिक जिम्मेवारीमा छ भने दुइटै कुरा सँगसँगै हुन्छ। अब हामीले यसलाई स्वाभाविक रूपमा नै लियौँ र जो सरकारवालाले हामीलाई शङ्का गर्नुभयो, शङ्का गरेकासँग पनि हामी इङ्गेज भइसकेपछि केही त सकारात्मक कुराहरू हुन्छन् नि, त्यो सकारात्मक कुराहरूलाई एक्नोलेज गरेपछि त्यसलाई चाहिँ हामीले यो चाहिँ सार्वजनिक बहसको मूल प्रवाहमा ल्याइदिइसकेपछि र त्यस्तो वर्गलाई पनि राजनीतिक संस्कारमा चाहिँ बाट जोड्ने कुरा, राजनीतिको मूल प्रवाहमा को लागि चाहिँ अनुकूल वातावरण बनाइदिने कुरा, त्यो खालको हामीले उहाँहरूलाई एउटा रिकग्निसन, मान्यता दिने कुराहरू गरिसकेपछि त्यो शङ्का गर्ने व्यक्ति, त्यो समूह पनि वास्तवमा पछि आएर चाहिँ हामीमाथि विश्वास गर्ने, अझ अरूले भन्दा अझ बढी विश्वास गर्ने वर्गको रूपमा परिणत हुनुभएको छ। त्यसले गर्दाखेरि हामीलाई झन् चाहिँ हाम्रो मजबुत भयो, हामीले स्टेक होल्डर चाहिँ सही ढङ्गले चिन्न पायौँ। जसले बढी शङ्का गर्नुभयो उहाँहरूसँग बढी इङ्गेज भइयो र उहाँहरूको अन्तरङ्ग कुराहरू बुझिसकेपछि र उहाँहरूलाई अझै सशक्तिकरण गर्ने, उहाँहरूलाई चाहिँ अझै मूलधारमा ल्याउने, यो वा त्यो चाहिँ पार्टीको नभनिकन त्यो खालको हाम्रो व्यवहारले गर्दाखेरि उहाँहरू अझ बढी उत्साहित भएर हामीलाई सहयोग गर्न आएको अवस्था पनि छ।
मतदान हुनुभन्दा अघिल्लो दिनसम्म चाहिँ मतदानको दिन चाहिँ शान्तिपूर्ण सुव्यवस्था कायम गर्ने भन्ने मुख्य चुनौती हुन्थ्यो भने मतदान सकिसकेपछि मतगणनाको काम चाहिँ मुख्य चुनौती हो। विशेष गरेर मतपेटिका सङ्कलन लगायत मतगणनाका क्रममा हुन सक्ने खालका विभिन्न किसिमका क्रियाकलापहरूलाई पनि यहाँहरूले आकलन त गर्नुभएको छ होला। त्यो अब चाहिँ कसरी चुस्त दुरुस्त हुन्छ भनेर चाहिँ कसरी आश्वस्त गराउनुहुन्छ?
यो कुरा यस्तो छ, हरेक कुरा अब कानुन छ होइन, कानुन अन्तर्गत नियम निर्देशिकाहरू सबै कुराहरू स्पष्ट छ। यो कुरा त पहिल्यै निर्धारित कुरा हो नि त। पहिले निर्धारित कुरा, पहिलेदेखि सुस्पष्ट कुराहरूलाई हामीले त्यसैलाई लागू गर्ने हो। त्यो लागू गर्ने पक्ष चाहिँ आफैमा स्वतन्त्र छ, निर्भीक छ, अब निष्पक्ष छ भनेदेखि त्यो कुरा संवादमा बसेपछि सबैलाई त्यो कुराको रियलाइजेसन हुन्छ। अहिले पनि त्यही भइरहेछ, जहाँ जहाँ समस्या आए कानुनी आधार देखाएर होइन, कानुनी मापदण्ड, कानुनको आधारहरू देखाएर अनि छलफलमा बस्दाखेरि स्वयं आफैले चित्त बुझाउने र चाहिँ आफ्ना गतिविधि स्वनिर्देशित हुने, आफ्नो विवेकले निर्देशन गर्ने, कानुनले निर्देशन गर्ने कुराहरू आयो। त्यो खालको वातावरण हामीले दिएका छौँ सबै ठाउँमा, त्यसरी नै सबलीकरण गरेका छौँ अहिले हामीले।
निर्वाचनको घोषणाको दिनदेखि आजको सम्म आइपुग्दाखेरि तपाईँले महसुस गर्नुभएको चुनौती र कल्पना गर्नुभएको चुनौती जुन मतदानको दिनमा र आजको अवस्थामा आइपुग्दाखेरि चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ? आफूलाई नढाँटिकन भन्दाखेरि चाहिँ अपेक्षित थियो अथवा अपेक्षा गरे भन्दा बढी शान्तिपूर्ण भयो?
यो अपेक्षा गरे अनुसारकै हो, हामीले यत्तिकै अपेक्षा गरेका थियौँ। किन भन्दा हामीले धेरै ठुलो हिंसा देखिसकेको हो, राष्ट्र नै जोखिममा पर्ने अवस्था, नागरिकको जीव ज्यान नै जोखिममा परेको अवस्था अथवा मानवता नै जोखिममा परेको अवस्था, संविधान पनि जोखिममा परेको अवस्था र यो एउटा ठुलो दुष्चक्रभित्र फस्दैछौँ कि भन्ने डर सबैलाई थियो। त्यो दुष्चक्रमा फस्नबाट रोक्ने र चाहिँ त्यसलाई एउटा स्थितिलाई सामान्यकरण गर्ने कोही न कोही आउनुपर्छ, यसमा हामी सबै जुट्नुपर्छ भन्ने भावना खासमा सबैको हृदयमा थियो होला जस्तो लाग्छ मलाई। त्यो भइसकेपछि एउटा असल नियतले पहल गर्यो भने सहयोग जुट्छ, सबै सरकारवालाहरू सबै पक्षले चाहिँ विश्वास गर्नुहुन्छ, वातावरण बन्दै जान्छ। किनभने सबैलाई हिंसाको डर छ, सबैलाई देशको जीवन, देशको जीवन, नागरिकको जीवन माथि केही भइहाल्छ कि, संविधानमाथि केही भइहाल्छ कि, अझ अप्ठ्यारो अवस्था आउँछ कि, सङ्कट, राष्ट्र नै एउटा सङ्कटमा पर्छ कि भन्ने चिन्ता भइसकेपछि त्यो चिन्ताबाट बाहिर निस्किने, फेरि एउटा सामान्यीकरणमा, स्थिति सामान्यीकरणमा फर्किने, त्यसको लागि त विधिको शासनको पुनर्बहाली हुनै पर्यो। एउटा जुन कानुनी राज्यविहीनताको अवस्था थियो, कानुनी राज्यको बहालीको अवस्थामा आउनु पर्यो। अब संविधानमा केही क्षति भएको थियो, फेरि संविधानका संवैधानिक प्रणाली फेरि सुचारू हुनु पर्यो। संविधानले परिकल्पना गरेका, संविधानले बनाएका चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायत सम्पूर्ण चाहिँ अङ्गहरू चाहिँ फेरि क्रियाशील हुनु पर्यो। त्यसको लागि त फेरि पनि निर्वाचन नै हो। त्यसकारणले निर्वाचन भइसकेपछि संविधान पनि पूर्ण रूपमा पुनर्बहाली हुन्छ, संवैधानिक प्रावधानहरूको पनि संवैधानिक अङ्गहरू सबै सुचारू हुन्छन्, स्थिति सामान्यीकरण हुन्छ। स्थिति सामान्यीकरण भइसकेपछि त्यसपछि अनि यो सुशासन अनि सुदृढ सेवा प्रवाह, समृद्धिका कुराहरू त्यसपछिको कुरा हो। त्यसको लागि हामीले एउटा जग बसालिदिने काम निर्वाचन मार्फत गरेका छौँ।
अन्तिममा निर्वाचनमा खटिने आम कर्मचारी, सुरक्षा निकाय, मतदाता, राजनैतिक दल लगायतलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई पहिलो कुरा त धन्यवाद भन्नु पर्यो। उहाँहरूले आशंका र विश्वास सँगसँगै गर्नुभएको थियो सुरुदेखि नै, जसले चाहिँ यो सरकारकै विरोध गर्नुभएको थियो सरकार गठनको प्रक्रियाको सम्बन्धमा। उहाँहरू पनि निर्वाचनको विरोधी हुनुहुन्न थियो। उहाँहरूले सुरुदेखि नै भनेको के थियो भने यो सरकारले सुरक्षाको प्रत्याभूति दिन्छ र यो सरकारले निष्पक्ष रूपमा चुनाव गराउँछ भनेदेखि हामी चुनावमा भाग लिन्छौँ। सुरुदेखि भनेको कुरा नै त्यही हो। अब हामीले चाहिँ सुरक्षाको प्रत्याभूति पनि दियौँ र हामीले निष्पक्षताको प्रत्याभूति पनि दियौँ। त्यो हाम्रो बोली, व्यवहार, आचरण सबैबाट देखिसकेपछि जसले चाहिँ सुरुमा अलि अविश्वास गर्न खोज्नु भएको थियो अथवा त्यस्तो खालको कहीँ भाष्य आएको थियो भने पनि उहाँहरूले नै चुनाव चाहिँ जसरी पनि सफल बनाउनुपर्छ भन्नुभयो। अब खास गरेर अब यसमा त दलहरूको कुरा आउँदाखेरि हामी अब प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा जाँदाखेरि सबै दलकै त मुख्यमन्त्री हुनुहुन्थ्यो नि, त्यहाँ दलकै मुख्यमन्त्री हुनुहुन्थ्यो, दलकै त्यहाँको चाहिँ आन्तरिक मामिला मन्त्री हुनुहुन्थ्यो। उहाँहरू हाम्रो कार्यक्रममा आउनुभयो। उहाँहरूले नै हामीलाई झन् मनोबल बढाउने, हामीप्रतिको विश्वासलाई अझै बढाउने खालको, अभिवृद्धि गर्ने खालको सहयोग, सद्भाव र उहाँहरूको क्रियाशीलता सबै देखिसकेपछि यो चाहिँ बटम अप एप्रोचबाट पनि कतिपय अवस्थामा माथिल्लो नेतृत्वले केही अर्को खालको भाष्य दिइराख्दाखेरि पनि र प्रदेश स्तरबाट फेरि प्रदेशको मुख्यमन्त्रीज्यूहरू, त्यहाँको चाहिँ आन्तरिक मामिला मन्त्रीज्यूहरू, त्यहाँको सारा संयन्त्रले फेरि यो निर्वाचन उन्मुख हाम्रा गतिविधिहरूलाई, हाम्रो चाहिँ त्यो सम्बन्धी कार्ययोजनालाई, त्यो हाम्रो कार्यादेशलाई सफल बनाउनको लागि मजबुत ढङ्गले नै हामीलाई सहयोग गर्नुभयो। त्यो गर्दाखेरि चाहिँ यो खालको विश्वासको वातावरण बन्दै आएको अवस्था हो।